ल गुड मर्निङ सबैजनालाई है। अब आजको हाम्रो टुर हुन यहाँ अँध्यारो अँध्यारो भयो। आजको हाम्रो टुर छ है पोख्रेबुङ टु धरान। तर 10 बज्न आँटिसक्यो, हामी यहीँ छौँ। यो भाइ ढिलो गरेर हो।
को सुतिबसेर।
बिहान पाखा 2 बजी टेक्स्ट गरेको थियो मलाई, त्यसले गर्दा ढिलो भएर हो। ल अब यहाँबाट हामी निस्किन आँटेको छौँ। अब बाटोमा भिडियो गर्दै जाने हो, सबैलाई देखाउने हो।
यहाँ बस्नु न अन्त।
ल आजको अब हाम्रो राइड हुन आँटेको छ, यो स्कुटीमा जाने हो। भाइ र म। के भयो अरे, पैसा साट्नुपर्छ अरे?
पैसा साट्नुपर्छ।
पैसा चाहिँ साट्नुपर्ने रहेछ है, नेपालमा साट्नु, नेपाल गएको पैसा साटिकन जानुपर्ने रहेछ।
खोइ हेलमेट भनिदिनु।
ल अब हामी पोख्रेबुङबाट धरानतर्फ लाग्दैछौँ है। कस्तो हुन्छ हाम्रो आजको टुर, आज गएर भोलि फर्किने हो। दिन त एकदमै नराम्रो छ। हामी चाहिँ जानु चाहिँ धरान गएको भन्छ। दिन यस्तो छ, 11 बज्यो। यो सिमाना पुग्यौँ भर्खर, सिमानामै यस्तो छ, जाडो भइसक्यो। कहिले चाहिँ पुग्नु होला नेपाल? पशुपति आइपुग्यौँ। अब यहाँनिर भान्सार काट्नुपर्छ। भिडियो बनाउनु त दिँदैन होला यहाँनिर आजलाई यति। अब यो चाहिँ हामी अहिले पशुपतिभित्र पस्दैछौँ, नेपालभित्र। अब यहाँबाट भान्सार काट्नुको लागि म चाहिँ हिँडेर जाँदैछु। लो यहीँ 12 बज्न आँटिसक्यो है। हाम्रो चाहिँ के काट्दा के गर्दा दिन छ यस्तो अन्धकार। ए के गर्छौ? अब ऊ तल गएर फेरि सुविधा काट्नुपर्छ भनेको, रोड पर्मिट सुविधा कि के भन्छ त्यसलाई, के हो थाहा छैन। अन्त पानी पर्नु लाग्यो फेरि है। यस्तो मौसमले चाहिँ साथ दिएन, के भन्नु अब कहिले पुग्नु हामी। अहिले चाहिँ हामी पशुपति फाटकबाट ओह्रालो पशुपति लाग्दैछु। लु अब हामीले यहाँनिर रोड पर्मिट पनि काट्यौँ 2 दिनको लागि। आइसी 150 रुपियाँ लाग्दो रहेछ। गाडीमा भन्दा चाहिँ बाइकमा चाहिँ मलाई एकदमै सस्तो लाग्यो, किनकि हामीले गाडी लिएर आउँदा चाहिँ लगभग तपाईँको एक दिनको मात्रै 800को आसपास जान्छ पार्किङ छोडेर। अन्त बाइकमा हाम्रो खुबै खर्च भयो भनेको 350। र अब चाहिँ हामी पशुपतिबाट ओह्रालो जाँदैछौँ लाग्यौँ। यो बाटो चाहिँ सिधा चाराली निस्किन्छ, बाटोमा कन्याम हुँदै जान्छौँ। अब कन्याम पुगेर हेरौँ त्यहाँ कस्तो दिन छ। यो त अहिले पानी पर्दै थियो, पानी धन्न रह्यो, दिन यता अलिक खुल्ला रहेछ, राम्रो रहेछ, भाग्यले साथ दिएको जस्तो छ। अहिले भेटौँला अब कन्याम पुगेर। यहाँनिर चाहिँ रहेछ, स्काई वक पनि बनाएको रहेछ। के गर्नु, जानु कि नजानु?
नजाउँ, ढिलो।
ढिलो हुन्छ भाइले भन्दैछ। ल हामी अब तपाईँहरूलाई यहाँ बाटोबाट देखाउँदैछु है। यस्तो मजा मजाको होमस्टेहरू रहेछ यहाँनिर। यो देख्दै गरेको चाहिँ फिकल तपाईँहरूको। यहाँ उहाँहरू पनि भिडियो बनाउनु हुँदो रहेछ। आज दिनले चाहिँ एकदमै साथ दिएको जस्तो लाग्दैछ है। अघि चाहिँ धन्न पानी परेको थियो, तर आज चाहिँ अहिले चाहिँ यस्तो मजाको दिन भइराखेको छ है। यतिको चाहिँ मैले आशा पनि गरेको थिइनँ यतिको दिन खुलिन्छ भनेर। यो चाहिँ भ्यू पोइन्ट, यहाँ चाहिँ अब यहाँ हामी पनि एकछिन बस्नुपर्छ है, एक दुईवटा यसो अब फोटो।
यहाँ तल बस्नु माथि।
ए कन्याम लेखेकोमा त्यो हेरिहाल्नुहोस्, यही हो कन्याम। हेर्नुपर्दा हेर्नु पाउँछ। मजा आयो, मजा आयो।
बहुत भिड रहेछ आज, बहुत भिड। कुनै दिन आउनु पर्ने रहेछ कन्याम मात्रै। बाइकर्सहरू आउनु हुँदो रहेछ हाम्रो यहाँ। ल अब I love Kanyam होला है अब यहाँ पनि।
बस्नु र।
बसौँ न एकैछिन। फोटो खिच्नु भनेर झरेको, खै फोटो त खिच्नु नपाउला जस्तो रहेछ। यो खालको भिड रहेछ है यहाँनिर त। फोटो खिच्नु पाइँदैन होला। लु अब हाम्रो खाना आइपुगेछ, 15 मिनट जस्तो पर्खिँदा पर्खिँदा है। हँ? के मुन्टा त खाना चाहिँ अब यो के खाना, कसो खाना, पर्क राइस हो हाम्रो। ल अब हामी खाना खानु बस्यौँ है त। खाना राम्रो रहेछ, मन पर्यो। अब खानासाना खाएर हामी 1 घन्टाको बाटो अरे। आमामा, यो पिरो रहेछ यो। ल अब हामी खानापिना भइसक्यो। खाना एकदमै दामी रहेछ। सुँगुरको मासु र भात खाएको थियौँ, एकदमै मन पर्यो। आज जिन्दगीमा मलाई फर्स्ट टाइम सुँगुरको मासुको दरकार परेन। भेजै भए पनि मिठो थियो, तर मासु त थियो साइडमा हो। अब यहाँबाट चाराली पुग्नु 1 घन्टा लाग्छ अरे भन्दैछ। लु अब कति बजी पुगिने हो कुनै धरान चाहिँ। सानो नदी रहेछ, नदीको नाम चाहिँ के हो थाहा छैन। एकदमै मजाको रहेछ यो नदी, मेची खोला जस्तो रहेछ। यो खालको बस चाहिँ अब छेउबाट जाँदा चाहिँ यस्तो चिउवा बनाएर लाँदो रहेछ कि आमामामा, बाटो छ यस्तो, गुमबाटै लगेको जस्तो हुन्छ। धन्न यहाँ पानी चाहिँ यसरी छर्किदिँदो रहेछ है, गाडीले धुलो उड्यो भनेर। नदी आयो फेरि, कुन चाहिँ नदी आयो, नदी दामी रहेछ यहाँनिर। यति मजाको दृश्य भनौँ है, सिन भनौँ, ओभरै मन पर्यो। यहाँ त पहाड आयो त फेरि, यहाँ त हामी त पहाड काटेर आएको, यहाँ त पहाड आयो त। यहाँ त माथितिर पानी पर्दो रहेछ क्या हो। ऊ धमिलो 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 भइरहेको छ, एकदमै धमिलो। माथि पुरा पानी पर्दो रहेछ क्या, एकदम लामो रहेछ। 1 मिनट हुन आँट्यो हामी यो पुल हिँडेकै। ठुलो चाहिँ बेसी छैन, यो खाले चाहिँ छ।
यहाँबाट पो कहाँ हुन्छ फेरि?
अब यहाँबाट हामीले सोध्नु पर्ने भयो, यहाँ सोधौँ न, यहाँ सोधौँ है। दाजु, धरान कताबाट लाग्छ? सिधै हो। अब कति टाइम लाग्छ यहाँबाट? 1.5-2 घन्टा लाग्छ यहाँबाट।
हुन्छ, धन्यवाद।
हुन्छ, ठिकै मोड लिएछौँ हामीले। ए यो जग्गा के हो भन्नु पर्थेछ है, थाहै भएन नि। यहाँ यो जग्गा के हो नि,
यहाँ लेखेको होला
बोर्डै देख्दैन। ए जुजु, यो के जग्गा हो यो? यहाँ ए बस पार्क रहेछ यहाँनिर। बल्ल ट्राफिक प्रहरी लेखेको चाहिँ देखियो यहाँ। ए ठुलै जग्गा रहेछ यो, ऊ बसहरू रहेछ।
बसहरूको यो पार्कहरू ठुल्ठुलो जग्गा रहेछ एकदम। के हेर्दै ऊ देखेन, ऊ बस स्ट्यान्डहरू छ। हेर्दा त नपताउँदो, तर दमक निकै ठुलो नै लाग्यो हामीलाई चाहिँ, मलाई चाहिँ। म ठुलै रहेछ भनौँ न। अघि पर फर्स्टमा भेटेको चाहिँ सानो जस्तो लागेको थियो होइन, ठुलो रहेछ। बजार ठुलो रहेछ। अब यहाँबाट इटाहरी भेट्छ भन्दैछ। हेरौँ, 1.5-2 घन्टाको बाटो भन्दैछ, पुगिन्छ 7 बजी त। ल, अहिले चाहिँ हामी यहाँनिर एकछिन बसेको थियौँ। यो के भन्ने जग्गा के थियो अरे यो जग्गाको नाम? बेलबारीमा एकछिन बस्यौँ। अन्त बसेर अलिअलि कोल्ड ड्रिङ्क्स, कफी सफी खायौँ। अन्त लगभग लगभग 1 घन्टा बसेर चाहिँ अहिले हामी यहाँबाट निस्किँदैछौँ। त्यहाँनिर हामीले एकदमै राम्रो एकजना दाजु र भाउजू भेटेको थियौँ। उहाँहरूले हामीलाई सर्टकट बाटो भनेको छ। उहाँहरूले बिचराहरूले हामीलाई म्यापै एउटा डायग्रामै बनाएर देखाएको छ। सर्टकट छ अरे, जो चाहिँ धरान चाहिँ 25 मिनटमै पुग्छ भन्नुहुँदैछ उहाँहरूले। उहाँ अब हामी एकदमै थ्याङ्कफुल छौँ उहाँहरूको लागि, त्यसको लागि चाहिँ है। अब हामी उहाँ त्यो बाटोमा जान्छौँ र अहिले हामी अब धरान पुग्नु आँट्यौँ होला सायदै, अब हामीलाई त थाहा छैन, हेरौँ के हुन्छ। अहिले हामी अब कहाँ पुग्दै छौँ तपाईँहरूलाई नेक्स्ट अपडेट दिन्छ है। मजाको दिन त मजाको, ए के भन्छ, सनसेट मजाको देख्दो रहेछ। र यही जस्तो लाग्यो हामीलाई चोक चाहिँ है। यता देब्रे कति मिनट लाग्छ होला यहाँबाट? 15 मिनटमा पुग्छ है। ल हुन्छ त, thank you. यहाँबाट चाहिँ अब हामी धरान 15 मिनटमा पुग्छ भन्दैछ। लु अब 15 मिनटमा धरान तपाईँहरूलाई म देखाउने छु है त। ल बाई बाई अहिले चाहिँ। लु है साथी हो, हामी कति बजेछ? 7:30 भएछ। भर्खर जस्ट धरान चाहिँ आइपुग्यौँ। यही अरे धरान चाहिँ। अब कता छ होटेल सोटेल खोज्नुपर्छ। ल है, अब धरान आइपुग्यो अरे हामी हो। अब होटेल खोज्नुपर्छ बस्नुको लागि। 10 बजी हिँडेको। लु हामी घरबाट 10 बजी निक्लेको है। अन्त आरामसे आउँदा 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 चाहिँ रात पऱ्यो, तर केही छैन, हामीलाई मजा लाग्यो किनकि बाटोमा बहुत इन्जोय गर्दै गर्दै आयौँ। र यो त धरान क्लक टावर रहेछ यहाँनिर। भर्खरै आइपुग्यौँ। अब हामी होटेलहरू खोज्छौँ, कता छ के छ हेरौँ है। अब तपाईँहरूलाई हामी अहिले होटेल पुगेर भन्छौँ के कसो रहेछ है। धन्यवाद अहिलेको लागि चाहिँ, तपाईँहरू हेर्दै गर्नुहोस् होला भिडियो। ल अब हामी धरान त आइपुग्यौँ। यहाँनिर होटेलहरू कहाँ छ के छ खै अलिकति हामीलाई आइडिया भएन, बस्नुपर्ने जग्गा खोज्दैछौँ। यतातिर वान वेहरू रहेछ। यो चाहिँ बजार रहेछ। अब हामी अहिले खै कता हुन्छ हेरौँ। यहाँ माथिबाट उयोबाट होला, ऊ वान वे भन्थ्यो त्यताबाट होला कर्नर छिर्ने। खै अहिलेदेखि खोजेको होइन, कहाँ गएको कहाँ गएको। यतातिर त आइपुग्यौँ, अब सोधखोज गर्नुपर्छ यतातिरै, यतैतिर रहेछ क्या
एउटा क्लब त यहाँ रहेछ, यहाँ रहेछ।
क्लबहरू रहेछ यतातिर चाहिँ। ल गुड मर्निङ है सबैजनालाई। हामी यो होटलमा बसेको थियौँ। अब हामी यहाँ बुढा सुब्बा मन्दिर जाँदैछौँ। यहाँ छ अरे है धरानको राम्रो मन्दिर। यो मन्दिर अब धेरै दिनदेखि हामी आउने कुरा भएको थियो।
र अब हामी जाँदैछौँ। अहिले त्यहाँ पुगेर भिडियो बनाउँछौँ, बुढा सुब्बा पुगेर। होटेल चाहिँ यो हो हामी बसेको, यो होटलमा बसेको थियौँ। यहाँ माथिपट्टि यहाँनिर बसेको, यो यस्तो छ। अब यहाँबाट निस्किने, यहाँ माथितिर पाहाडहरू त यहाँ माथि पर्दो रहेछ पाहाडहरू त। स्कुटीमा आएको थियौँ यसमा, यहाँबाट उकालो गयो भने चाहिँ पाहाड उहीँ परिहाल्दो रहेछ। 5 मिनटको बाटो भन्दैछ, हेरौँ अहिले अब कति मिनट लाग्छ। हुन्छ, अहिले त्यहाँ पुगेर अर्को भिडियो बनाउँछु है, हेर्दै गर्नु होला। बिहान बिहान धरान यस्तो देखिँदो रहेछ, सुनसान हुन्छ के हो। यो उकालो जानुपर्ने रहेछ बुढा सुब्बा मन्दिर चाहिँ। यहाँ गेट रहेछ है। सोध्दै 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 आइपुग्यौँ। यस्तो अपमा पनि यो खालको के हो अटो चल्दो रहेछ यहाँनिर। हामीलाई चाहिँ यही जस्तो लाग्यो मन्दिर, किनकि 5 मिनटमा आइपुगिहाल्छ भन्दै थियो। यहाँनिर पनि एउटा मन्दिर देखेर, यहाँ मन्दिर देखेर हामी चाहिँ यही होला बुढा सुब्बा भनेर झरेको थियौँ। यो चाहिँ होइन अरे, यो चाहिँ पिण्डेश्वरी बाबा धाम रहेछ। यहाँबाट फेरि अझै यो उकालै जानुपर्छ अरे हौ। अहिले भन्छु, यहाँ भिडियो रेकर्ड गर्दैछ। ल है, हामी आइपुग्यौँ छौँ। देख्यौ, सबै त्यही हो पारा। स्कुटीभित्र दिन्छ लानु, यही होला मन्दिर, यहाँ रहेछ। अझै गए बुढा सुब्बा भन्ने अरे नि त यहाँ। बाँसमा नाम लेख्छ अरे हौ यहाँनिर। हाम्रो सञ्जीव भाइको लागि एउटा राम्रो के भन्छ, वधु भन्छ है, वधु माग्नु पऱ्यो म यहाँनिर। पोलिसी के हो नि यहाँ झन् त रोकिदिनु कस्तो कन्फिडेन्सको साथमा त टक्कर ठोकेर हो न।
हो भनेर।
अब यो मन्दिरमा चाहिँ खासै आउनुको चाहिँ अब म त यहाँनिर दर्शनको लागि आएको र हाम्रो यो भाइ चाहिँ अब बहुत सिङ्गल, बहुत कहिले 6-7 वर्ष हो कि 8-9 वर्षदेखि सिङ्गल छ। अब यो मन्दिरमा आएर चाहिँ एक यो भाइको लागि एउटा प्रार्थना गरिदिने, प्रार्थना भन्छ के भन्छ हौ, प्रार्थना भन्ने त क्रिस्चियन भयो होला।
हेलो।
ल भाइ, एउटा ऊ भाइले चाहिँ एउटा राम्रो वधु पाओस् भनेर तलैबाट यहाँ उयो पनि लिएर आएको छ है। यहाँ मन्दिर आएर चाहिँ एकदमै शान्ति फिल लाग्यो। हामीलाई चाहिँ नयाँ भएर आइडियै भएन कताबाट पूजा गर्नुपर्ने, कहाँबाट गर्नुपर्ने, केही आइडिया भएन। ए, पाउँदैन यहाँ?
मिनाले घर हाने त भइसक्यो। भयो, अब फोटो खिच्नै जाने।
हामीले दर्शनहरू गऱ्यौँ है। यो चाहिँ बुढा सुब्बा मन्दिर दर्शन गरिसकेर अब हामी फर्किँदैछौँ। निकै माथि आएको छौँ। अब यहाँबाट हामी घर फर्किन्छौँ। यो चाहिँ अहिले हामी बुढा सुब्बा मन्दिरबाट ओह्रालो लागेको। यस्तो रहेछ है। भ्यू चाहिँ यस्तो रहेछ, निकै माथि आउनु पर्दो रहेछ चढ्नु चाहिँ। पहाडहरू देख्दैछ। लु, यहाँ एउटा हामीले घरमा पर्मिसन मागेर यो चाहिँ हामी घरको छप्परमा आएर खिचेको है। तपाईँहरूलाई यो चाहिँ धरान चाहिँ यस्तो छ भनेर देखाउनुको लागि है। यो त खिची नसक्नु, खै कता पर परसम्म रहेछ एकदमै।
नेपालको धरान चाहिँ यही हो।
बहुत एक दिनमा चाहिँ घुमिसक्दैन रहेछ यो धरान। यो चाहिँ तपाईँको धरानमा पर्क थुक्पा बिहानको खाजा। अब यस्तो त खानुहुन्थेन, सुक्खा रोटी खानु पर्थ्यो, तर पाएन सुक्खा रोटी, हामी यही खाने। दुईजना कति हो?
साथीहरू, यो चाहिँ संस्कृति पार्क रहेछ। यहाँ चाहिँ टिकट काउन्टर रहेछ। यो चाहिँ टिकट काटेर चाहिँ भित्र जानुपर्ने रहेछ पार्कमा। टिकट चाहिँ यस प्रकारले रहेछ।
35।
पर पर्सन 35।
यताबाट हुन्छ, thank you.
अब चाहिँ पार्क सुरु हुन थाल्यो।
ल है, सम्पूर्णमा यो चाहिँ हाम्रो धरानको हर्क साम्पाङज्यूले बनाउनु भएको पार्क भन्छ है। सबैजनाले यहाँ आउनु राम्रो छ भनेर हामी आएको छौँ, हेर्दैछौँ के के कस्तो रहेछ, तपाईँहरूलाई देखाउँदै जान्छु है। हस्।
पार्क चाहिँ यही हो है तपाईँहरूलाई, हर्क साम्पाङ सरले बनाउनु भएको पार्क।